नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। युक्रेनमा जारी युद्धका क्रममा गत साता रुसलाई एउटा ठूलो सफलता हात लागेको छ। रुसी सेनाले पूर्वी युक्रेनको सेभचेन्को गाउँ नजिकैको क्षेत्रमा नियन्त्रण गरेको छ। सेभचेन्को गाउँ डोनेट्स्कमा रहेको छ, जसलाई रुसले युक्रेनी सेनाबाट खोसेको हो। रुसको यो क्षेत्रमा कब्जा यसकारण पनि महत्त्वपूर्ण छ किनभने यहाँ लिथियमको विशाल भण्डार रहेको छ। यो भण्डारमा रुसी कब्जाले युक्रेनका साथै डोनाल्ड ट्रम्पलाई पनि कडा झट्का लागेको छ, किनभने युक्रेनको खनिज सम्पदामा नियन्त्रण गर्नका लागि ट्रम्पले हालै भोलोदिमिर जेलेन्स्कीसँग एक सम्झौता गरेका थिए। अर्कातर्फ अब रुसले यो क्षेत्रमा कब्जा गरेपछि चीनको पनि पहुँच लिथियम भण्डारसम्म पुग्ने ठानिएको छ। यसले उसलाई वैश्विक खनिज बजारमा आफ्नो दबदबा बनाइराख्न सहयोग गर्नेछ। सेभचेन्को आसपास वैज्ञानिकहरूले 1982मै लिथियमको भण्डार रहेको पुष्टि गरेका थिए। जमिनमा दबिएको यो खजाना सो क्षेत्रमा 40 हेक्टरमा फैलिएको छ। सेभचेन्कोमा अनुमानित 13.8 मिलियन टन लिथियम छ। यो ड्रोन र उन्नत सैन्य प्रणालीहरूमा प्रयोग हुने ब्याट्रीका लागि बहुमूल्य सम्पत्ति हो। अब यो क्षेत्रमा कब्जापछि रुसी अधिकारीहरूले भनेका छन् कि जब स्थिति सुधार हुनेछ त्यतिबेला लिथियम भण्डारको उत्खनन सुरु गरिनेछ। रुसले लिथियमको यो भण्डार प्राप्त गर्नुले विश्व शक्ति सन्तुलनलाई नै परिवर्तन गर्न सक्छ। रिपोर्टका अनुसार रुस र चीनले अब यो लिथियम भण्डारको उपभोग गर्न सक्छन्। यता यसले अमेरिका युक्रेनको सुरक्षित आपूर्ति श्रृङ्खलाको योजना नै खतरामा परेको छ र मस्को यो कदमले वैश्विक प्रविधि र रक्षा बजारहरूमा पुनः नयाँ आकार दिन सक्छ। लिथियमलाई यसको गुणका कारण सेतो सुन भन्ने गरिन्छ। यो आधुनिक रक्षा प्रणालीहरूका लागि निकै आवश्यक छ, किनभने यसको प्रयोग ड्रोन, पोर्टेबल सञ्चार उपकरणहरू र उन्नत सेन्सरमा उच्च क्षमता भएका ब्याट्रीहरू बनाउन प्रयोग गरिन्छ। ड्रोनका अलावा काउन्टर ब्याट्री रेडार बनाउनका लागि पनि लिथियम अहम छ। यसको प्रयोग अमेरिकी र युक्रेनी सेनाले दुश्मनको तोपखाना पत्ता लगाउनका लागि गर्दै आएका थिए। सेभचेन्कोमा रुसी कब्जाले अब उसलाई ड्रोन र अन्य प्रविधिहरूका लागि लिथियम आयात गर्नुपर्ने छैन। उसले अहिलेसम्म खास गरी चीनबाट लिथियम किन्दै आएको थियो। चीन वैश्विक लिथियमको राजा नै हो। यसमा विश्वभर अहिलेसम्म उसको दबदबा छ। चीनले वैश्विक लिथियम शोधन क्षमताको करिब 60% नियन्त्रित गर्छ। चीन र रुसको हालैका वर्षहरूमा रक्षा सहयोग बढेको छ। यस्तोमा रुसले लिथियमको भण्डार प्राप्त गर्नु चीनलाई पनि आफ्नो प्रभाव बढाउनमा सहयोगी साबित हुन सक्छ। यद्यपि सेभचेन्को जटिल भूवैज्ञानिक संरचनाका कारण यहाँ लिथियम उत्खनन निकै कठिन काम हो। यसका लागि उन्नत संस्करणका प्रविधि आवश्यक पर्छ, जुन पश्चिमी प्रतिबन्धहरू जारी रहँदा अहिले रुससँग त्यो छैन। तर यसमा चीनले उसको सहयोग गर्न सक्छ। चीनले पहिला पनि म्यानमार र आफ्नो क्षेत्रहरूमा कैयौं धातुहरूको उत्खनन गरिरहेको छ। उता अमेरिकाले हालै युक्रेनका साथ गरेको महत्त्वपूर्ण खनिज सम्झौता अब खतरामा पर्न सक्छ, जसको उद्देश्य युक्रेनको खनिज भण्डारको खोज गर्नु पनि थियो। अब सेभचेन्को रुसमा गाभिनुले यो सम्झौतालाई कमजोर बनाउन सक्छ। यसले युक्रेनका लागि पनि उसको सेनालाई आधुनिक बनाउने र पश्चिमी सहयोगीहरूका साथ समन्वयमा मुस्किल हुनेछ। अर्कातर्फ सेभचेन्कोमा कब्जाले रुसको सैन्य औद्योगिक क्षमताहरूलाई बढाउनेछ। चीनलाई समेत फाइदा हुने गरी रुसले यो सफलता हात पारिरहँदा यता चीनका वैज्ञानिकहरूले पनि एक यस्तो बम तयार पारेका छन्, जसको बारेमा भनिएको छ कि यसले दुश्मनको विद्युत पूर्वाधारहरूलाई नष्ट गर्न सक्छ। यो एक ग्रेफाइट बम हो, जसले हमला गर्दा टार्गेट गरिएको क्षेत्रमा बिजुलीको आपूर्ति पुरै ठप्प हुन्छ। चीनको सरकारी ब्रोडकास्टर सीसीटीभीको सोसियल मिडिया प्लेटफर्ममा यसको एक भिडियो साझा गरिएको छ। एनिमेटेड भिडियोमा हतियारलाई जमिनमा तैनात एक वाहनबाट लन्च गरिएको छ। यद्यपि चिनिया सरकारी टिभीले यो हतियारको नामका बारेमा भने कुनै जानकारी दिएको छैन। भिडियोमा हतियार लन्च हुन साथ नै सिलिन्डर आकारका 90 सब म्युनिसन्स बाहिर निस्किएका देखिन्छन्, जुन जमिनमा झर्ने बित्तिकै उफ्रिएको देखिन्छन् र लगत्तै यसमा विस्फोट हुन्छ। यसभित्र हाई भोल्टेज बिजुलीका पूर्वाधारलाई सर्ट सर्किट गर्नका लागि डिजाइन गरिएको पातलो रासायनिक रूपले उपचारित कार्बन फिलामेन्ट हुन्छन्, जो विस्फोटका साथ छरपष्ट हुन्छन्। यी कार्बन फिलामेन्टले दुश्मनको बिजुली घरलाई खरानी बनाउन सक्छन्। च्यानलका अनुसार यो हतियारले 10,000 वर्ग मिटरभन्दा धेरै क्षेत्रमा बिजुलीलाई अवरुद्ध पारेर पुरै ब्ल्याकआउट गर्न सक्छ, जुन दुश्मनको कमान्ड र नियन्त्रण प्रणालीलाई बाधा पुर्याउनका लागि प्रभावकारी मानिएको छ। यद्यपि चिनिया सरकारी मिडियाले यो हतियारका नाम बताएको छैन र यसलाई घरेलु रूपबाट निर्मित एक रहस्यमय मिसाइल भनेको छ र अहिले यो स्पष्ट भएको छैन कि यो चिनिया हतियार विकासको कुन चरणमा पुगेको छ वा यसलाई चिनिया सेनाले तैनात गरेको छ वा छैन, त्यो पनि अहिले पुष्टि भएको छैन।
सीसीटीभीले यसलाई ग्रेफाइट बमका रूपमा भनेर सम्बोधन गरेको छैन, तर यसका विशेषताहरू ग्रेफाइट हतियारसँग निकै मिल्छन्। भिडियोका अनुसार यसको रेन्ज 290 किलोमिटर र यसको वारहेड 490 किलोग्राम वजनको छ, जसले यसलाई सैन्य सबस्टेशनहरू र अन्य विद्युत पूर्वाधारहरूमा हमला गर्नका लागि उपयुक्त बनाएको छ। यसबीच पिपल्स लिबरेसन आर्मीसँग ग्रेफाइट बमहरू कति छन् वा छैनन् भन्ने बारेमा निकै कम सार्वजनिक रिपोर्ट छन्। सन् 2017मा मोडर्न सिप्स म्यागजिनका सम्पादक चेन वुन्डीले एक टिप्पणीमा ग्रेफाइट बमहरूलाई भविष्यका युद्धमा पीएलएका लागि खेल बदल्ने खालका अपरम्परागत हतियारका रूपमा वर्णन गरेका थिए। चेनले भनेका थिए कि यी हतियार पहिला नै चिनिया सेनाको सेवामा आइसकेको छ, तर उनले एक पुरानो कम एडभान्स संस्करणलाई उद्धृत गरेका थिए जसमा वारहेडको वजन र कभरेज क्षेत्र आधा थियो। यस्ता बमहरूको प्रयोग अमेरिकी सेनाले लामो समयदेखि गर्दै आएको छ। इराकमा ग्रेफाइट वारहेडको प्रयोग गरेर ऱ्यास टमहक क्रुज मिसाइलहरूले नेसनल ग्रिडको 85% हिस्सालाई निष्क्रिय पारेको थियो, जसले सैन्य कमान, वायु रक्षा र सरकारी संस्थान अँध्यारोमा डुबेका थिए। अहिले चीनले पनि सोही बम बनाइरहेको भन्ने खबर अनि रुसले अमेरिकाले आँखा गाडेको युक्रेनी लिथियम भण्डार भएको क्षेत्र कब्जा गरेको सन्दर्भमा तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।